यो भिडियो चाहिँ स्पेसली हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको चेयरम्यान साहब सीके राणाज्यूको लागि लिएर आएको छु है। तपाईँले एउटा लाइभमा आएर बोल्नु भएको रहेछ है, म त भर्खर देख्दैछु है। र म तपाईँलाई, मलाई निकै वार्निङ दिनुभएको रहेछ तपाईँले है। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँको जति वार्निङ छ नि, तपाईँको जतिवटा शब्दहरूले मलाई वार्निङ गर्नुभएको छ है, मिस्टर जोजो चाहिँ एक सुत्ता पनि पछि हट्नेवाला छैन भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, तपाईँ यदि तपाईँ पार्टीको वफादार र नेताको वफादार, नेता गोले साहबको पनि वफादार व्यक्ति हो भनेदेखि म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, भोलि नै तपाईँले तपाईँको चेयरम्यान पोस्टबाट रिजाइन गर्नुहोस्, त्यो गाडी पनि डिपार्टमेन्टमा पठाइदिनुहोस्, तपाईँको स्यालेरी पनि माया मार्नुहोस्। अनि तपाईँ कति महिना तक्दो रहेछ, तपाईँ वर्ष त म भन्दै भन्दिनँ, कति महिना मात्रै तपाईँ पार्टीमा खट्नु सक्दो रहेछ हेरौँ त। तपाईँले जुन चाहिँ पार्टीमा आएर ठुलो ठुलो कुरा गर्नुहुँदैछ नि, लाइभमा आएर मिस्टर जोजोलाई गाली गर्नुहुँदैछ नि, तपाईँ चाहिँ आज त्यो चेयरम्यान पोस्टमा छ र मात्रै हो, स्यालेरी पाउँदैछ र मात्रै हो, गाडीमा कुद्नु पाउँदैछ र मात्रै हो, अनि फोकोटे तेल पाउँदैछ र मात्रै हो भनेर पनि म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँ जस्तोले चाहिँ मिस्टर जोजोलाई चाहिँ वार्निङ नदिँदा हुन्छ भनेर पनि म यहाँबाट भन्न चाहन्छु। तपाईँको कहानी मिस्टर जोजोलाई याद छैन? तपाईँ 2019 भन्दा जस्ट अलिकति 2-4 महिना अगाडि मात्रै तपाईँ एसकेएम पार्टीमा जोइन गरेको होइन? मिस्टर जोजोलाई याद छैन? आज तपाईँ के को लागि जोइन गरेको भन्दाखेरि पनि त्यो पनि 2019 भन्दा अगाडि चाहिँ हाम्रो थर्पुको आरबी सुब्बा साहब एसडिएफ पार्टीको मिनिस्टर हुनुहुन्थ्यो। त्यहाँनिर तपाईँको टिका गुरुङ सरको चाहिँ, के अरे, चेयरम्यानको पोस्ट भ्याकेन्सी खाली भएको थियो र त्यो चेयरम्यानको पोस्ट चाहिँ तपाईँले माग्दाखेरि चाहिँ आरबी सुब्बा सरले चाहिँ मिलाउनु नसक्दाखेरि चाहिँ तपाईँ चाहिँ रुन्दै कराउँदै गएर एसकेएम पार्टीमा जोइन गर्नुभएको होइन र? टिका गुरुङको चेयरम्यानको पोस्ट चाहिँ तपाईँलाई दिएन भनेर चाहिँ तपाईँ रुन्दै कराउँदै गएर चाहिँ तपाईँ एसकेएम पार्टीमा 2019 भन्दा अलिकति अगाडि मात्रै गएर चाहिँ एसकेएम पार्टीमा जोइन गरेको इतिहास चाहिँ मिस्टर जोजोलाई याद छैन? र आज तपाईँ जस्तोले चाहिँ मलाई ठुलो, तपाईँभन्दा 2 वर्ष पछाडि मात्रै मिस्टर जोजो आएको छ। फेरि तपाईँ 19मा जोइन गर्नुभयो, मिस्टर जोजो लगत्तै 22मा आएर एसकेएम पार्टीमा जोइन गरेको छ। अनि तपाईँलाई म यहाँबाट भन्न चाहन्छु अर्को कुरा कि तपाईँले फेरि तुरुन्तै 19मा सरकार आयो एसकेएम पार्टी, अनि सरकार आएर तुरुन्तै तपाईँलाई गोले साहबले चेयरम्यान नदिएको भए चाहिँ तपाईँ चाहिँ अहिलेसम्म कतिवटा पार्टी चाहिँ तपाईँले चाहिँ पार्टीमा चाहिँ घुमिसकेको हुन्थ्यो, कतिवटा पार्टीमा चाहिँ यसरी खुट्टा लगाइसकेको हुन्थ्यो भनेर पनि म यहाँबाट खुल्ला मनले तपाईँलाई म भन्न सक्छु है। अर्को कुरा, मलाई तपाईँले गाली गर्दाखेरि म एक सुत्ता पनि पछि हट्नेवाला छुइनँ। बरु मलाई कसले गाली गरोस्, कसले मलाई दुई शब्द भनोस् भन्दाखेरि जस्तो पाराले च्याखुङको सुमन गुरुङ है, उहाँले गाली गरोस् त मलाई जोजो यस्तो हो भनेर म सहन्छु। हाम्रो सोरेङको सार्कुमान तामाङले गाली गरोस् त मिस्टर जोजोलाई सहन्छ। खड्का बजारको डिडी प्रधान पुलिसले, अब पहिला पुलिस थियो, हुनुहुन्थ्यो, अब अहिले छैन। डिडी प्रधान दाजुले मलाई गाली गरोस् त मिस्टर जोजोले सहन्छ। के अरे बुदाङको राधा दिदीहरू जस्तो यस्ता कैयौँ लडाकु, यस्ता कैयौँ हाम्रो बाराखिलेको सुक्कु है, एक्स सिएलसी प्रेसिडेन्ट, उहाँले मलाई दुई शब्द गाली गरोस् त, पूर्ण साथी तिमी यस्तो हो भनेर मलाई गाली गरोस् त, उहाँहरूको कुरा चाहिँ म तुरुन्तै एक्सेप्ट गर्छु। उहाँहरू जस्ता यस्ता व्यक्ति सुक्कु सुब्बा, बाराखिलेको सुक्कु सुब्बा, डिडी प्रधान, सार्कुमान तामाङ, हाम्रो सुमन गुरुङ, च्याखुङको सुमन गुरुङ है, हाम्रो गेलिङको दिछेन लेप्चा, हाम्रो बुदाङको राधा दिदीहरू जस्तो यस्ता, हाम्रो सामथाङको टिका राई नानाहरू जस्तो यस्ता कैयौँ रिदाङ बुदाङतिर पनि यस्ता कैयौँ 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 साथीहरू, टिम्बुरबुङ कर्थोकतिर कैयौँ हाम्रो 2009-10 देखि सघाएर आउने साथीभाइहरू, पछौटे परेको साथीभाइहरूले मलाई दुई शब्द गाली गरोस् अनि दुई थप्पड यहाँ हानोस् पनि मिस्टर जोजोले एक्सेप्ट गर्छ। तर तपाईँ जस्तोले चाहिँ मलाई चाहिँ तपाईँको चेयरम्यानको धाकमा चाहिँ मलाई वार्निङ नदिँदा हुन्छ भनेर पनि म यहाँबाट तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, तपाईँले आइन्दादेखि झोले चम्चे भयो भन्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ हामी घर घेर्नु आउँछौँ भनेर भन्नुभएको रहेछ। कसलाई भन्नुभएको, हामी तपाईँलाई एन्सर माग्छौँ भनेर भन्नुभएको रहेछ। तपाईँ जस्तो चाहिँ मेरो घरमा आउनुभयो भने चाहिँ नि तपाईँलाई एक सेकेन्डमा म भन्न सक्छु कि मैले कसलाई भनेको भनेर। त्यो सबै को को ल्याएर आउँछ तपाईँ, त्यो सबैको अगाडि नै म तपाईँलाई म भन्न सक्छु, एन्सर दिन सक्छु भनेर म भन्न चाहन्छु यहाँबाट।
अरू जो जो सिनियर दाजुहरू, भाइ बहिनीहरू जो जो छ पार्टीका सिनियर सिनियर 2009, 10, 11देखि सघाएर आउने हाम्रो सोरेङ च्याखुङमा, उहाँहरूले मलाई दुई शब्द गाली गर्दाखेरि मिस्टर जोजो बोल्दैन। उहाँहरूको अधिकार छ, तर तपाईँको चाहिँ अधिकार छैन भनेर म यहाँबाट म भन्न चाहन्छु। तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, यदि तपाईँ साँच्ची नै एसकेएम पार्टीको एकदमै तपाईँ भक्त हो र गोले साहबको भक्त हो भनेदेखि भोलि रिजाइन गरेर देखाउनुहोस् त। तपाईँले त्यो चेयरम्यानको पोस्ट भोलि रिजाइन गरेर देखाउनुहोस्। तपाईँले त्यो गाडी माया मार्नुहोस्, तपाईँले जुन चाहिँ फोकटे तेल पाउनुहुँदैछ त्यो तेल माया मार्नुहोस्, स्यालेरी अनोरेरियम पाउनुहुँदैछ त्यो अनोरेरियम पनि माया मार्नुहोस् त। अनि तपाईँ पार्टीमा एकदम एसकेएम पार्टीमा खट्नुहोस् त। तपाईँ वर्ष भन्दिनँ, कति महिना मात्रै तक्दो रहेछ तपाईँलाई म हेरौँला। तपाईँ कतिवटा पार्टीमा चाहिँ यसरी हाम फाल्दो रहेछ हामी सबैलाई थाहा छ, बुझ्नुभयो त? हामीले देखेको तपाईँलाई, र तपाईँले चाहिँ मलाई वार्निङ नदिनु भनेर म यहाँबाट म भन्न चाहन्छु। प्रथममा पोस्टमा बस्ने, स्यालेरी खाने र गाडी पाउनेहरूले त मिस्टर जोजोलाई गाली नगर्दा पनि हुन्छ भनेर म यहाँबाट म भन्न चाहन्छु है। अरू तपाईँको जति तपाईँले जुन चाहिँ त्यो तपाईँको जुन चाहिँ त्यो चेयरम्यान पोस्ट पाउनु पर्ने थियो नि, त्यो तपाईँको चेयरम्यान पोस्ट चाहिँ उहाँ हाम्रो सुमन गुरुङ, च्याखुङको सुमन गुरुङ जस्तोले पाउनु पर्थ्यो, सार्कुमान तामाङ जस्तोले पाउनु पर्थ्यो, डिडी प्रधान, के अरे खड्का बजारको डिडी प्रधान जस्तोले पाउनु पर्थ्यो, बाराखिलेको सुक्कु सुब्बा जस्तोले, एक्स प्रेसिडेन्ट, CLC president, त्यस्ता व्यक्तिहरूले पाउनु पर्थ्यो, दिछेन लेप्चा, गेलिङको दिछेन लेप्चा जस्तोले पाउनु पर्थ्यो, हाम्रो बुदाङको नारीमा हेऱ्यो भने राधा दिदीहरू जस्तो, यस्ता कैयौँ चेलीहरूले चाहिँ पाउनु पर्थ्यो। तपाईँ त उछिटेर आएर 2019 भन्दा अगाडि, जस्ट 19 अगाडि जोइन गरेर चाहिँ तपाईँलाई चाहिँ गोले साहबले माया गरेर तपाईँलाई त्यो जग्गा दिएको मात्रै हो भनेर म यहाँबाट भन्न चाहन्छु। त्यो पनि तपाईँ एसकेएम एसडिएफ पार्टीबाट किन माया उफ्रेर जानुभएको थियो भन्दाखेरि त्यही टिका गुरुङ सरको चाहिँ के अरे चेयरम्यानको पोस्ट भ्याकेन्सी खाली भएको थियो। त्यो पोस्ट चाहिँ तपाईँलाई दिएन भन्दाखेरि चाहिँ तपाईँ चेयरम्यानै चाहिँ मलाई एसडिएफ पार्टीमा दिएन, चेयरम्यानको पोस्ट दिएन भनेर चाहिँ तपाईँ रुन्दै कराउँदै चाहिँ एसकेएम पार्टीमा गएर जोइन गर्नुभएको चाहिँ सबैलाई याद छ त। तपाईँ किन यत्रो ठुल्ठुलो कुरा गर्नुहुन्छ? आज किन मिस्टर जोजोको पछाडि लाग्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि आउँदो समयमा तपाईँले मिस्टर जोजोलाई दुई शब्द बोल्नुभन्दा अगाडि चाहिँ धेरै तपाईँले सोचेर बोल्नुहोस् भनेर म तपाईँलाई यहाँबाट सचेत गराउन चाहन्छु। तपाईँले अर्को कुरा लुङथुङको रोडको कुरा पनि गर्नुहुँदै थियो, होइन? पैसा उसले काम गर्नु सकेन अनि के अरे डिपार्टमेन्टले खोसायो भनेर। तपाईँ चेयरम्यान छ त, भन्नुहोस् न, तपाईँले पेमेन्ट गरिदिनु भनेर भन्नुहोस् न। अन्त त्यो जति 2019 भन्दा अगाडि काम गरेको सरदारहरूको बिचरा फेयर वेदर काम गरेकोहरू अहिलेसम्म पेमेन्ट गर्नु सकेको छैन बिचरा, पेमेन्ट के अरे सरदारहरूले बिल पाएको छैन, सबै सरदारहरू फुटपाथमा छ। भन्नुहोस् न, खोइ भन्नु सक्नु भएको तपाईँले? म आज पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ त्यो खालि त्यो चेयरम्यानको पोस्ट पाएपछि सब कुरो बिर्सेर, होइन, गाडीमा कुद्नु पाएपछि सब कुरो बिर्सेर चाहिँ तपाईँको त्यो आरूपट्टि जाने, उकालो जाने रोड चाहिँ कुन चाहिँ कन्डिसनमा छ, त्यहाँको जनतालाई तपाईँले सोच्नु भएको छ? त्यहाँको पब्लिकलाई सोच्नु भएको छ? तपाईँको त गभर्मेन्ट गाडी छ, तपाईँको त के बिग्रियो भने डिपार्टमेन्टले बनाइदिइहाल्ने हो, पेट्रोल के अरे डिजल फोकटे पाइरहेको छ, होइन, अनोरेरियम पनि पाइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ त तपाईँको मतलब मात्रै हेरिरहेको छ नि त, होइन? तर त्यो आरूपट्टि उकालो जाने रोड चाहिँ कस्तो हालतमा छ, तपाईँले एक शब्द बोल्नु भएको छ? तपाईँले एक शब्द भिडियो गरेर कुनै डिपार्टमेन्टलाई, कुनै सरकारलाई, गोले साहबलाई अपिल गर्नुभएको छ? आरडिडीको रोड होला त्यो उकालो जाने, आरडिडीको मिनिस्टरलाई अपिल गर्नुभएको छ एक दिन पनि, यो हाम्रो गाउँको यस्तो रोड कन्डिसन यस्तो छ है, यो जनताले दुःख पाइरहेको छन् र जनताको पक्षमा तपाईँले कुरा उठाउनु भएको छ? तपाईँलाई खालि त्यो चेयरम्यान दिएपछि तपाईँलाई सब थोक भइहालेको जस्तो पाराले तपाईँ बसिरहनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, तपाईँलाई बार बार दोहोऱ्याउन चाहन्छु, तपाईँले यत्रो ठुलो ठुलो लाइभमा आएर यत्रो यत्रो ठुल्ठुलो कुरा गर्नुभन्दा त तपाईँले चेयरम्यानको पोस्ट चाहिँ रिजाइन गरेर चाहिँ देखाउनुहोस् न। लु, म गर्दिनँ, म एकदम यसरी साधारण जनता भएर नै म एसकेएम पार्टीलाई सघाउने छु, सधैँ सघाउँछु, नेतालाई सधैँ सघाउँछु र म पार्टीलाई कहिले धोका दिँदिनँ। सघाउनुहोस् त, कति महिना तक्दो रहेछ तपाईँ? तपाईँ कति पनि तक्दैन, तपाईँ कतिवटा पार्टीमा त्यहाँदेखि फाल मार्छ भनेर म यहाँबाट खुलस्त रूपले म तपाईँलाई भन्न सक्छु, बुझ्नुभयो क्या त? अनि म अन्तमा म भन्न चाहन्छु, तपाईँले धम्की दिने जग्गामा, तपाईँले धम्की दिएको रिप्लेसमा मलाई च्याखुङको सुमन गुरुङ जस्तोले, सार्कुमान तामाङ जस्तोले, डिडी प्रधान जस्तोले, बाराखिलेको सुक्कु सुब्बा है, एक्स CLC president जस्तोले, के अरे हाम्रो गेलिङको दिछेन लेप्चाहरू जस्तोले, नारीमा हेऱ्यो भने हाम्रो बुदाङको राधा दिदीहरू जस्तो, टिका राई नाना सामथाङको, उहाँ अरू कैयौँ हाम्रो चेलीहरू, कैयौँ युवाहरू, अनेक अनेकको हाम्रो साथीभाइहरू, के अरे 2009-10देखि सघाएर आउने उहाँहरूले मलाई गाली गर्यो भने चाहिँ मिस्टर जोजोले सहन्छ, माफी पनि माग्छ, दुई थप्पड दियो भने दुई थप्पड पनि थाप्छ। तर तपाईँ जस्तोले चाहिँ मलाई धम्की नदिनु भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँ जस्तोले धम्की दिएको चाहिँ एक सुत्ता पनि नटेरिकन जवाब दिनेवाला छ मिस्टर जोजोले भनेर यहाँबाट म खुला तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।